आज हामी आइपुगेका छौँ पोखराको रहस्यमय र चर्चित महेन्द्र गुफामा। बाहिरबाट हेर्दा सामान्य देखे पनि यसको भित्री रहस्य संसारले जो कोहीले पनि अचम्मित बनाइदिन्छ। यसको कहानी सुरुवात हुन्छ 1950तिर, विक्रम सम्वत 2007 सालतिर। स्थानीय गोठालाहरू गाई भैँसी चराउने क्रममा यस गुफामा पुगेका थिए। त्यसपछि बिस्तारै यसको चर्चा फैलियो र मानिसहरू त्यहाँ आउन थाले। पछि गुफाको संरक्षण गरियो, भित्री पस्ने सिँढी बनाइयो, हिँड्ने बाटो तयार गरियो र बत्ती जडान गरियो। त्यसपछि विक्रम सम्वत 2018 सालतिर तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहले यहाँको औपचारिक उद्घाटन गर्नुभयो। उहाँकै सम्मानितमा यसलाई महेन्द्र गुफाको नाम दिइयो। र आउनुहोस् यसको भित्री रहस्यतर्फ। यो गुफा लाखौँ वर्षसम्म पानीको चुनढुङ्गालाई बिस्तारै केलाउँदै बनाइएको प्राकृतिक कला हो। छतबाट एक एक थोपा पानी खस्ने क्रममा खनिज पदार्थ उत्पादन भएर अनौठो प्राकृतिकहरू बनेका छन्। यही कारणले यहाँ छतबाट झुन्डिएका र भुइँमा माथि उठेका ढुङ्गाबाट संरचना देख्न सकिन्छ। गुफाभित्र केही ढुङ्गाहरू प्राकृतिकहरू शिवलिङ्ग, गणेश, नाग, हात्ती र अन्य विभिन्न आकार जस्ता देखिन्छ। यद्यपि यी मानिसहरूले बनाएका होइनन्, प्राकृतिकले आफै सिर्जना गरेको आकृतिहरू हुन्। गुफाभित्र जति अगाडि बढ्दै जानुहुन्छ त्यति नै अँध्यारो र चिसो महसुस हुन्छ। केही ठाउँमा साँघुरा छन् भने केही ठाउँमा फराकिला छन्। यहाँको प्राकृतिक प्रतिध्वनिले बोलिएको आवाजलाई पनि फरक अनुभव गराउँछ। आज महेन्द्र गुफा केवल गुफा मात्र होइन, प्रकृतिले लाखौँ वर्ष लगाएर बनाइएको एउटा जीवित सङ्ग्रहालय हो। यदि तपाईँले पोखरा घुम्न आउनुभएको छ भने यो अद्भुत ठाउँमा एकपल्ट आफ्नै आँखाले अवश्य हेर्नुहोला। बाँकी भिडियो हेर्दै जानुहोला। बाई।